दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज, या आ ओ ओ। दाइले भन्छ आफ्नो परिवारको नाम राख, या आ ओ ओ। आमाले भन्छ बाबु के छ तेरो हाल खबर, या आ ओ ओ।
ओए मुला, खाना पकाउँदैछु, एकछिन कुर्न। अरे यार, 3 दिन भयो खाना नखाएको, कलेज नगएको यार। चुरोटे मुलाहरू
मलाई बिगारेर छोड्ने भए। आए। के हो मुला?
ढोक्रे। बा, बस्नु। मम्मीलाई कस्तो छ बा? सन्चै हुनुहुन्छ?
ठिक छ। यो सब कुरा सुनाएपछि अझ ठिक हुन्छ। यो कहिलेदेखि चलिरहेछ?
के भयो? म चिया लिएर आउँछु है। बाबा, चिया नै हो।
त खानुहोस्।
मन छैन मलाई।
महाराजले त बियर सियर चुरोट सुरोट पिउनुहुन्छ होला नि, यस्तो चिया सिया त किन खानुहुन्छ?
तपाईँले सोचे जस्तो होइन कि।
त्यो बियरको बोतल कहाँबाट आयो?
अस्ति साथीको बर्थडे थियो अनि त्यो गेम खेल्न लिएर आएको कि, ट्रुथ अर डेयर।
कुन गेम रे?
Truth or dare.
ल्या बोतल ल्या, म पनि खेल्छु।
कहाँ त्यस्तो गेम खेल्ने हो तपाईँ?
ल्या न ल्या, मैले भनेपछि कुरो गर्नु गरेर लिएर आएछ नि।
साँच्ची?
जा न ल्या, मैले भनेपछि।
बाबा, यसको रुल्सहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि होइन?
तेरो बाउलाई रुल्स नसिका न। भन।
ट्रुथ।
तैँले चुरोट कहिलेदेखि पिउन थालिस् भन् त?
कहाँमा चुरोट? चुरोट मैले छोएकै छैन आजसम्म। चुरोटको कुरा गर्नुहुन्छ।
भन्।
2075 साल असार 25 गतेका दिन हाम्रो घरमा रोपाइँ थियो। त्यो दिन तपाईँ एउटा चुरोट लिएर रुममा जानुभयो र तपाईँ के काम परेर बाहिर जानुभयो। त्यो चुरोट मैले खाएको थिएँ र त्यो दिन बिहान हजुरलाई टोइलेट पनि भएको थिएन। त्यही दिनदेखि हो।
ट्रुथ।
यसपालि तपाईँ यसरी नभनिकन गाउँबाट किन आउनुभएको?
तेरो यो सब प्रगति देख्नु थियो नि त मलाई। देखिहालेँ। Well done, my son, well done.
Dare.
यो खाली बोतलले मजा आएन खेल्न। भरी बोतल निकाल, कहाँ राखेको छस्?
बाबा, तपाईँले गेमको गलत फाइदा उठाउँदै हुनुहुन्छ।
Rules are rules, my boy.
गिलास तेरो बाउले ल्याउँछ?
बाबा।
डियर।
यसो खातामा पैसा थिएन अनि सपिङ पनि गर्नुपर्ने थियो, यसो 20,000 जति हालिदिनु न।
के भन्छ?
बाबा, rules are rules. Thank you, thank you बाबा।
भन्। तैँले भन् त, एकचोटि घरमा कम्प्युटरमा के हेर्दै थिइस्? म आएपछि अचानक तैँले बन्द गरिहालिस्।
त्यो दिन त्यो जनी लिभरको कमेडी हेर्दै थिएँ क्या त्यो।
कमेडी हेर्दा बन्द गर्छ कोही?
कमेडी इङ्ग्लिसमा थियो क्या, तपाईँले बुझ्नु नहुने।
जोनी लिभरको म बुझ्दिनँ, मलाई थाहा छैन यी कुराहरू भन्ने लाग्छ तँलाई। ट्रुथ।
त्यो हाम्रो गाउँको भण्डारी अङ्कल छ नि होइन, त्यो मान्छेले जहिले पनि तपाईँलाई आँखा तरेर हेर्छ हो, किन?
फसायो केटाले, नखेल्नु पर्ने रहेछ। एक दिन तेरी आमा माइत गएकी थिए, यहाँ चिया पकाउने मान्छे पनि कोही भएन। यसो भण्डारीको घरतिर गएको थिएँ, चिया खाँदा खाँदै भण्डारी आइपुग्यो। के गरौँ त? भन्।
डियर बाबा।
त थापाजीको छोरी चिन्छस् नि? तेरो बिहे फिक्स गरिदिइसकेँ मैले थापाजीको छोरीसँग। तैँले त्यो बिहे गर्नुपर्छ।
अनि प्रीतिको के? अनि प्रीतिको के हुन्छ?
किन हाँसेको कि? म यहाँ क्यारेक्टरमा थिएँ अहिले। डिरेक्टर हाँसिरहेको
एक दिन तेरी आमा माइत गएकी थिए, यहाँ चिया पकाउने मान्छे पनि कोही भएन। अनि भण्डारीको घरतिर चिया खान गएँ। चिया खाँदा खाँदै भण्डारी आइपुग्यो। के गर्नु त?
हुन दिनु न यार, कस्तो राम्रो सर्ट गर्नु भएको यार दाइले। दाइले कस्तो राम्रो भयो।
कस्तो हाँसो गर्नु के हो? आइहाल्यो क्या।